बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा सञ्चार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कृषिमा राम्रो उत्पादन लिन स्वयंसेचित बालीमा 25, परसेचित बालीमा 33% र हाइब्रिड जातहरूमा 100% दरले बिउ बदल्ने दर हुनुपर्छ। यो सिद्धान्त हो, तर यसको व्यवहारिक अभ्यास हेर्ने हो भने खाद्यान्न बालीतर्फ धानमा 9, मकैमा 7 र गहुँमा 9% दरले बिउ बदलिएको देखिन्छ। यसको दर तरकारीहरूमा 66% छ। कार्यक्रमको सुरुवातमा उत्पादनमा यसका लाभ हानि विश्लेषण प्रयासमा छौँ।
गुणस्तरीय बिउको अभावमा नेपालले कति उत्पादनमा घाटा बेहोर्नु पर्यो भन्ने अहिलेसम्म तथ्य विश्लेषण भएको भेटिएको छैन। गुणस्तरीय बिउको आधिकारिक प्रयोगबाट खाद्य सुरक्षा हुने तथ्य हाम्रा सामु हुँदाहुँदै पनि बिउ उत्पादनको कार्यक्रम प्राथमिकतामा नपर्नु तथा अघि बढाइएका कार्यक्रमको प्रभावकारिता जाँच नहुनु नेपाली कृषिका लागि दुखद पक्ष हो।
नेपालमा व्यावसायिक कृषि खेती प्रणाली अपनाउनको लागि आवश्यक पर्ने सबैभन्दा पहिलो र महत्त्वपूर्ण पूर्वाधार भनेको गुणस्तरयुक्त बिउ हो र सामग्रीको रूपमा आउने बिउ भएको हुनाले नेपालमा खेती गरिने विभिन्न बालीका विभिन्न जातहरूको गुणस्तरयुक्त बिउहरू को उत्पादन, सङ्कलन, प्रशोधन, परीक्षण गरेर मुलुकभर सर्वसाधारण चाहिँ किसानहरूलाई गुणस्तरयुक्त बिउ उपलब्ध गराउने र गुणस्तरयुक्त बिउको प्रयोगबाट जुन उत्पादन हुन्छ उत्पादकत्व बढ्न जान्छ र त्यसको गर्ने चाहिँ यसको मुख्य कार्य हो गुणस्तरयुक्त बिउ उत्पादन गर्ने भने। र हामीले यो गुणस्तरयुक्त बिउ चाहिँ नि किसान समक्ष पुर्याउने चाहिँ नि हाम्रो दुईवटा तरिकाहरू हुन्छ। एउटा हामी आन्तरिक उत्पादन गर्छौँ, नेपालको डोमेस्टिक उत्पादन गर्ने गर्छौँ भने अर्को चाहिँ हामी हाम्रो देशमा नभएका विभिन्न खास गरिकन वर्णसङ्कर जातहरू हामी बाहिरबाट आयात गरेर हामी किसानहरूलाई नियमन गरेर अनि किसानहरू समक्ष उपलब्ध गराउने यसको मुख्य काम हो।
नेपालमा करिब 67% जनता कृषि पेसामा निर्भर छन्। अर्थव्यवस्थामा कृषि क्षेत्रको ठूलो योगदान भएकाले कृषि उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउन आवश्यक छ। विशेष गरी खाद्यान्न बालीमा गुणस्तरीय बिउको प्रयोगले 15 देखि 20% सम्म उत्पादन वृद्धि हुने भएकाले बिउ छर्नुभन्दा अगाडि बिउ परीक्षण गर्नुपर्ने हुन्छ। बिउ परीक्षणको मुख्य उद्देश्य बिउको गुणस्तर थाहा पाउनु नै भए पनि बिउको उमार शक्तिका साथै अन्य गुणहरू थाहा पाउन पनि परीक्षण आवश्यक छ। बिउको गुणस्तर जाँच, बिउ प्रमाणीकरण, गुणस्तर निर्धारण तथा नियन्त्रण गर्ने काम बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले गर्दै आएको छ। यसले दिने सेवा कति किसानको पहुँचमा छ, यो प्रश्न अहिलेसम्मका लागि पेचिलो बनेको छ। विभिन्न अनुसन्धानले स्थानीय खेती व्यवस्थामा पनि असल बिउ प्रयोग गर्दा 15 देखि 20% सम्म वृद्धि ल्याउन सकिने देखाएका छन्। वैज्ञानिक खेती व्यवस्थाको साथमा असल बिउ प्रयोग गर्दा उन्नत जातको पुरै क्षमता लिन सकिन्छ र उत्पादनमा अरू वृद्धि धेरै हुन सक्छ, जसबाट प्रत्येक वर्ष बिउ बिजनको मागको परिमाण वृद्धि हुँदै आएको पाइन्छ। नेपालमा अहिले पनि बिउ प्रतिस्थापन वा बदल्ने दर अति नै कम रहेको छ।
जुन हामी बिउ विस्थापन दर भन्छौँ, नेपालको अहिले हाम्रो करिब करिब सयकडा 15% छ धान, गहुँ, मकैमा। यो भन्नुको अर्थ यो हो कि हरेक वर्ष किसानहरूले टोटल लगाउने बिउको 15% मात्रै उहाँहरूले उन्नत जातको बिउ प्रयोग गर्नुहुन्छ, जुन चाहिँ गुणस्तरयुक्त बिउ प्रयोग गर्नुहुन्छ र अरू बाँकी चाहिँ जुन हाम्रो 80-85% बिउ खेती त भइरहेको हुन्छ, त्यो बिउ चाहिँ के हुन्छ भने किसानहरूले आफै उत्पादन गरेर आफै बिना परीक्षण फार्म सेफ सिड भन्छौँ, किसानहरूले आफै उत्पादन गरेर जोगाएर राखेको बिउ हुने हुँदा त्यो चाहिँ किसानहरूले आफै संरक्षण गरेर राखेको बिउ कतिपय अवस्थामा गुणस्तरयुक्त नहुने, रोग किराहरूले असर भएको हुने हुँदा उत्पादन कम हुन्छ।
सैद्धान्तिक रूपमा बिउ बदल्ने तर स्वयंसेचित बालीमा 25, परसेचित बालीमा 33% र हाइब्रिड जातहरूमा 100% हुनुपर्ने मान्यता छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा बिउ बदल्ने दर खाद्यान्न बालीमध्ये धानमा 9, मकैमा 7 र गहुँमा 9% रहेको छ भने तरकारीहरूमा 66% रहेको छ। नेपाली कृषकहरू कृषि विज्ञान सम्बन्धी खासै जानकार नभएकाले पनि बिउ प्रतिस्थापन दरमा सुधार हुन नसकेको हो। खाद्यान्न तथा तरकारी बालीमा उन्नत बिउको प्रयोग वर्षेनी बढ्दै गइरहेको देखिन्छ। बिउ बिजनको विगतका वर्षहरूमा आपूर्ति परिणाम पनि बढ्दै गइरहेको छ। धान बालीमा गुणस्तरीय बिउको आपूर्ति परिणाम 2064-65मा 4519 मेट्रिक टन, 2065-66मा 5071, 2066-67मा 6768 र 2067-68मा 72,009 मेट्रिक टन रहेको छ। यी वर्षहरूमा माग क्रमशः 77,463, 77,797, 74,064 र 74,823 मेट्रिक टन रहेको थियो।
नेपाल सरकारले विदेशबाट आयातित जति पनि बिउहरू छन् सबै बिउ रेजिस्ट्रेसन गरेको छैन। र हाम्रो नियमअनुसार के हो भने कानुनले के भन्छ भने रेजिस्ट्रेसन नभएको बिउ बेच्न पाइँदैन। तर हाम्रो के छ भने दक्षिणतिर खुला सिमानाको कारणले गर्दाखेरि पनि रजिस्ट्रेसन नभएको बिउ पनि आइपुग्छ। दोस्रो कुरो, त्यो जुन बिउ आउँछ त्यो रजिस्ट्रेसन नभएको बिउ बेचिरहेछन् मान्छेहरू, वास्तवमा त्यो नियमअनुसार मिल्दैन। र यसलाई वास्तवमा हामीले सम्बन्धित निकायले, जस्तै कि योभन्दा अगाडि जिल्ला कृषि विकास कार्यालय थिए अथवा अहिले पनि कुनै न कुनै रूपमा छ, यसकारण सम्बन्धितले यसलाई हामीले राम्रोसँग निगरानी गरेर जुन बिउ रजिस्ट्रेसन भएको छैन, यदि त्यस्तो बिउ बिक्री भइरहेको छ भने त्यसलाई हामीले कानुनी दायरामा ल्याउनुपर्छ।
नेपालमा राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मार्फत विभिन्न जातका उन्नत बिउ 3395 मेट्रिक टन वितरण गरिएको छ। विगतका वर्षहरूमा बिउ बिजनको उत्पादन तथा वितरण सरकारी क्षेत्रबाट अधिक हुने थियो। तथापि हालका दिनहरूमा सरकारी क्षेत्रको योगदान 50% भन्दा कम रहेको छ। विगतका वर्षहरूमा निजी क्षेत्रको बिउ व्यवसायमा प्रवेश, कृषक समूह तथा सहकारी मार्फत बीज वृद्धिका कार्यक्रमहरू सञ्चालनमा रहेकाले निजी क्षेत्रले बिउको आपूर्तिमा योगदान बढाउँदै गइरहेको हो। कृषकहरूमा बिउको महत्त्व सम्बन्धी जानकारी नभएकाले गुणस्तरीय बिउ बिजन उत्पादन, प्रयोग सम्बन्धी प्राविधिक ज्ञान, सिपसँगै क्षमता अभिवृद्धि गर्नु जरुरी देखिन्छ।
अब यसको कारणमा एउटा गभर्मेन्टले मात्र, गभर्मेन्ट भनेको रिसर्च गर्ने, नयाँ टेक्नोलोजीहरू इम्प्लिमेन्ट गर्ने भन्नाले अनुसन्धान गर्ने निकाय हो र इम्प्लिमेन्ट गर्नको लागि अथवा बिउ उत्पादनलाई ठुलो स्केलमा, लार्ज स्केलमा किसानसम्म पुग्ने गरी उत्पादन गर्नको लागि प्राइभेट सेक्टर नै चाहिन्छ। त्यसैले गभर्मेन्ट, नार्क र प्राइभेट सेक्टर तिनटैको यो बिउ उत्पादन, क्वालिटी उत्पादन र क्वान्टिटी उत्पादन दुइटैको लागि अहम भूमिका हुन्छ। यसमा तालमेल मिलाउन सकियो भने देशमा भइरहेको मागको आपूर्ति गर्न सकिन्छ। तर अहिले नेपालमा ठुलो ठुलो हाइब्रिड सिड प्रोडक्सन गर्ने कम्पनीहरू नभएको, त्यसलाई जति चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुपर्ने थियो, आर्थिक सपोर्ट, टेक्नोलोजीको हिसाबले सपोर्ट, त्यो गरिरहन सकेका छैन। र प्राइभेट सेक्टर पनि आफ्नो पकेट मनीबाट ठुलो लगानी लगाएर एउटा ठुलो मेगा खालको चाहिँ कम्पनी रन गर्न सकेको छैन।
नेपालमा सन् 1960 को हरित क्रान्ति प्रविधिहरूको प्रवेशसँगै धान, मकै र गहुँका जातहरू नेपालमा भित्र्याइएको र सँगसँगै औपचारिक बिउ प्रणालीको सुरुवात भएको पाइन्छ। राज्यले बिउ बिजन प्रणालीलाई थप व्यवस्थित गराउन सन् 1988मा बिउ बिजन ऐन तथा संशोधन 2008, बिउ बिजन नियमावली 1997, बिउ बिजन उत्पादन निर्देशिका 1998 र बिउ बिजन नीति 1999 तथा संशोधन 2012 ल्याई बिउ बिजन व्यवसायलाई थप सहयोग पुर्याइरहेको छ। बिउ बिजनको आयात विस्थापन गर्नका लागि स्वदेशमै बिउ बिजन वृद्धिलाई टेवा पुग्ने कार्यक्रम ल्याउन आवश्यक छ।
20, 30, 50 अफर यो झकास, 10 छैन 25 छैन 20, 30, 50 वर्ल्डको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet.
Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, नेपालको कृषिमा लगानीकर्ताको अभाव छैन, न त ज्ञान सिप बाँड्नेको संख्या अपुग छ। सरकार, निजी सङ्घ संस्था, कम्पनी तथा राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी निकाय यसै क्षेत्रमा केन्द्रित भएर काम गरिरहेका छन्, तर परिणाम भने महसुस योग्य छैन। यसो भए कता जाँदैछ त लगानी? यो विषयलाई आजको किसान संवादमा उठाउने प्रयास गर्दैछौँ। संवादका लागि स्टुडियोमा हामीसँग नेपाल उद्योग वाणिज्य महासंघ कृषि उद्यम केन्द्रका कार्यकारी निर्देशक प्रदीप महर्जन स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको संवाद जोडौँ। यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
लामो समयदेखि कृषिमा यहाँको अनुभव छ। कृषि क्षेत्र व्यावसायिक हुन नसक्नुको कारण चाहिँ के हो?
मैले बुझेसम्म यो कृषि क्षेत्रमा व्यावसायिक हुन नसक्नुमा दुई तिनवटा कुराहरू छन्। एउटा, राज्यले गर्नुपर्ने मिनिमम दायित्व एकदमै कमसेकम गर्नुपर्ने कामहरू पनि भइरह जस्तो त्यो फिलिङ चाहिँ भएन। एउटा यो करको कुरा। दोस्रो कुरा, कृषि उत्पादनमा प्रत्यक्ष रूपमा सहभागी हुने एउटा बिउ, अर्को मल, त्यसको समयमा आपूर्ति नहुनु र आपूर्ति भए पनि बिउमा विशेषतः किसानहरूलाई हामीले एजुकेट गर्दैनौँ, हामीले शिक्षा दिँदैनौँ। कुन बिउ कुन ठाउँको लागि उपयुक्त छ, कुन कुन बिउ चाहिँ पञ्जीकरण भएको छ, कुन कुन बिउ किन्न पाइन्छ, कुन कुन बिउ चाहिँ तपाईँले किन्दाखेरि यो गैर कानुनी हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। इभन मलाई सोध्नुहुन्छ भने मलाई पनि 75% थाहा होला, 25% थाहा छैन। भनेपछि यो एजुकेट जिम्मा गर्ने जिम्मा कसको भन्दा सरकारकै ठहर छ र सरकारले त्यो गरेको पाइएन। त्यसले अर्को मल तपाईँले सुन्नुभयो होला हिजो आज भदौ महिनामा धान पसाउने बेलामा तपाईँले मल नपाएर धानमा खेतमा मल लगाउनु पाएको छैन।
लागत अनुसारको प्रतिफल नआएको भनाइ छ, यसलाई कसरी लिनु भएको छ?
एकातिर मूल्य वृद्धि हाम्रो भन्सार दस्तुर भयो, अहिले आएर सरकारले केही घटाएको छ भन्सार। दोस्रो, अनुदान सरकारले दिन सकेको छैन कम। अनि हाम्रो भारतसँग अघोषित नाका 1050 किलोमिटर, झन्डै 1100 किलोमिटर अघोषित नाका छन्। 5वटा 6वटा मात्रै चेक पोइन्ट छ, अन्यत्र चेक पोइन्ट छैन। भनेपछि निर्बाध रूपमा हाम्रो सामान उता जान्छ, उताको सामान हामी कहाँ आउँछ, जुन सस्तो जहाँ सस्तो पर्छ त्यसरी जाने भयो। त्यसकारण त्यो हिसाबले पनि हामी कृषिमा धेरै प्रतिस्पर्धी हुन सकेनौँ। त्यस कारणले तपाईँले भने जस्तो कृषि व्यवसाय अब टनेल खेती जुन चाहिँ प्लास्टिकमा गरेको अनि अलिकति सहरी नजिकमा गरेको त्यो मात्रै सफल भएको छ। त्यो किनभने महँगोमा बेच्न पाइन्छ, प्लास्टिकभित्र चाहिँ वातानुकूलित अथवा करिब करिब 50% जस्तो चाहिँ त्यो कन्ट्रोलमा हुन्छ, आफ्नो कन्ट्रोलमा 50-70% जस्तो। त्यसले गर्दाखेरि अफ सिजनमा पनि उत्पादन गर्न सकिन्छ, महँगोमा बेच्न सकिन्छ। त्यस कारण उठ्छ त्यो पैसा। च्याउको जस्ता कुराहरू होइन, हाम्रो चाहिँ यहाँ चाहिँ सहरी नजिकमा हुन्छ।
एकातिर सरकार कृषिमा ठूलो लगानी गरेको भन्छन्, अर्कोतिर गैर सरकारी संस्थाहरू पनि कृषिमै केन्द्रित छन्, र पनि किसानको जीवनस्तर किन नसुध्रिएको?
यहीँनिर चाहिँ हाम्रो यो विडम्बना के छ भने, एउटा तपाईँ हामी जन्मिनु अगाडिदेखि कृषिमा प्राथमिकता दिएको, 2013 पहिलो योजनामै कृषिमा प्राथमिकता दिएको। तर आज हेर्ने हो भने पहिला नेपाल कृषि उत्पादनको निर्यातक देश भनेर चिनिन्थ्यो, अब आयातक देशमा चिनिने भयो। भनेपछि परिणाम यसको ठिक उल्टो भयो।
र तपाईँले भने जस्तै एनजिओ आइएनजिओहरू पनि सबै लागेका छन् र सरकार पनि लागेको छ। र एनजिओ आइएनजिओहरूको चाहिँ कुरा के छ भने उहाँहरूले काम गर्दाखेरि एउटा सीमित व्यक्ति सीमित एरियामा गर्नुहुन्छ। उहाँले एउटा उदाहरण दिनुहुन्छ, मैले 40वटा समूहलाई जीविकोपार्जन गर्न सक्षम बनाएँ अथवा 2000 समूहलाई बनाएँ। नेपालमा लाखौँ समूह छन् भनेपछि नेपाल सरकारले त्यो सिको गर्नु पर्यो। के हो त सक्सेस स्टोरी, त्यो हेरेर अन्यत्र लागू गर्नु पर्यो। त्यो गर्ने प्रयास भएन, त्यो एउटा कुरा त्यहाँ छ। अनि एनजिओहरूले किन रिपोर्ट त राम्रो राम्रो पाइन्छ आइएनजिओहरूको, एकदम है मेरो श्रीमान चाहिँ विदेश थियो, मैले महिनाको 40,000 कमाएँ, उहाँलाई फर्काएँ भने होला, this good example होइन। तर त्यो इक्जाम्पल अरू क्षेत्रमा किन लागू गर्दैन? त्यो त सरकारको दायित्व हो नि। कि भन्नु पर्यो सरकारले एनजिओ आइएनजिओहरूलाई, तपाईँहरू मेरो फ्रेमवर्कमा आएर काम गर्नुहोस्, होइन भने योभन्दा बढी तपाईँ जान पाउनुहुन्न भनेर त्यो पनि भन्न नसक्ने। अनि एनजिओ आइएनजिओहरूले चाहिँ काम गरेन भनेर पनि भन्ने, यो चाहिँ दोहोरो चरित्र सरकारले गर्न भएन, एउटा मात्रै गर्नु पर्यो। अर्को एडिएस कृषि विकास रणनीति 2025 होइन सम्म 15 वर्षको रणनीति छ। यो रणनीतिमा हामी निजी क्षेत्रको तर्फबाट पनि हामी धेरै सहभागी भएको, रणनीति पनि बन्यो। अब रणनीति बनेपछि सरकारले यो रणनीति बिर्सेको हो कि जस्तो लाग्यो, किनभने यो रणनीतिमा निजी क्षेत्रको भूमिका के हुन्छ, बिउ बिजन कसरी तपाईँको रेगुलराइज गर्न सकिन्छ, कसरी पहुँच हुनसक्छ नेपाल राज्यभरि, सबै कुराको व्यवस्था भएको छ। तर लागू गर्ने बेला अहिले सङ्घीयतामा देश गइसकेको हुनाले यसलाई कसरी लागू गर्ने भन्ने कुरा सरकारले सोचेको जस्तो हामीलाई फिल भएन।
राज्य पक्षले के गर्यो भने चाहिँ कृषि क्षेत्र व्यावसायिक बन्न सक्ला?
करका कुराहरू आयो, बिउ बिजन र मलको कुराहरू टाइममा पुर्याइदिनु पर्यो। कसरी हुनसक्छ, या त आफैले गर्नु पर्यो या त निजी क्षेत्रलाई सहभागी बनाएर गर्नु पर्यो। मैले यो कार्यक्रम मार्फत कृषिका विद्वानहरूसँग म प्रश्न गर्न चाहन्छु, मलको कृषि उत्पादनमा कन्ट्रिब्युसन कति हो, कस्टमा, मूल्यमा त्यसको कति प्रतिशत मलले ओगट्छ? मेरो विचारमा म्याक्सिमम भयो भने 20% हो। यदि मल तपाईँले टाइममा पुर्याउन सक्यो भने उत्पादन डबल हुन्छ। र म भन्ने गर्छु, वास्तविकता पनि त्यही हो र सबैले महसुस पनि गर्नुपर्छ, हरेक किसान अर्थशास्त्री हुन्। यो अर्थशास्त्र पढेर अर्थशास्त्री होइन, म पनि अर्थशास्त्री विद्यार्थी हुँ सुरुमा, त्यसपछि म्यानेजमेन्ट पढेँ, त्यो बेग्लै कुरा। तर हरेक किसान अर्थशास्त्री हो, उसलाई थाहा छ मेरो लगानी कति, उत्पादन कति। त्यसकारण यो लङ्गडो तर्क नदिउँ र मलले उत्पादनमा ठुलो कन्ट्रिब्युसन गर्छ ताकि कस्टमा होइन, र मूल्य 100% भन्दा बढी सायदै बढ्छ होला।
एकातिर किसानहरू सस्तो मूल्यमा तरकारी फलफुल बिक्री गर्न बाध्य छन् भने अर्कोतिर उपभोक्ता महँगो मूल्यमा तरकारी फलफुल खरिद गर्न बाध्य भएका छन्। कृषि उद्यम केन्द्रले देखेको समस्या चाहिँ के हो?
हामीले यही समस्याहरूलाई दृष्टिगत गरेर नेपाल तरकारी तथा फलफुल व्यवसायी महासङ्घ र कृषि उद्यम केन्द्र संयुक्त रूपमा सर्वोच्चमा रिट दायर गऱ्यौँ। स्थानीय करको विरुद्धमा हामीले के भन्यौँ भने संविधानले दिएको हक अधिकार अनुसार कृषि वस्तुहरूमा उत्पादन उद्गमको स्थानमा कर लियोस् र फाइनल डेस्टिनेसन पहुँचको स्थानमा कर लियोस् भनेर हामीले उजुर गऱ्यौँ र हाम्रै पक्षमा निर्णय पनि भयो। भएपछि अब यहाँ चाहिँ के भयो भने राज्यले कर उठाउने व्यवस्था तर 6 महिना 3 महिनाभन्दा त्यो बढी कार्यान्वयन हुन सकेन, किनभने यो ठेकदारी प्रथाबाट कर उठाउने, ठेक्कादारले गत वर्षको अङ्क हेरेर यो वर्षको अङ्क कबुल गरेको हुन्छ।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले केही कुराहरू आफ्नो जाने बुझेको कुराहरू राख्न पाएँ तपाईँको यो पपुलर मिडियाबाट। धन्यवाद।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20, 30, 50, offer यो झकास, 10 छैन 25 छैन 20, 30, 50, वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, अहिले बजारमा गोलभेडाको उन्नत जात खोज्नेले सिर्जना ब्रान्डको बिउ खोज्ने गरेका छन्। धेरै किसानले खोज्ने गरेको यो बिउ सरकारले भने चिनेको छैन। सरकारले किन चिनेन सिर्जना? सरकारले नचिनेको ब्रान्ड बोकेर किन हिँड्छन् किसान? विषयको खोजी गर्दैछौँ अबको खण्डमा।
आम कृषक र उपभोक्ताले बिउका लागि सिर्जना जातको टमाटर रोज्ने गरेका छन्। यो हाइब्रिड टमाटरको बिउ हो। अन्य बिउभन्दा सिर्जना नै किन रोज्छन् त किसान? यसमा केही गुण भएर हो कि विकल्प नभएर हो?
अहिले हामीले यहाँ काठमाडौँलाई सर सिर्जना नै बढी भयो सर। यहाँ नेपालको उत्पादन नै भयो है, अलिक फलाइ पनि राम्रो छ सर। त्यसको किसानले मन पराएको छन् यहाँ। योभन्दा हाम्रो यो काठमाडौँ जस्तो हावापानीमा 9 महिना टिक्छ सर त्यो, त्यही भएर नै होला त्यो अलिक धेरै भयो सर। त्यो हामी 15 देखि 20 किलो हामी बेच्छौँ सर, त्यो वार्षिक 15-20 केजी बेच्छौँ हामी।
मुलुकभरि उच्च जात र आधुनिक कृषि प्रणालीतर्फ उन्मुख गराउनका लागि वर्षेनी करोडौंको बिउ बाहिरी मुलुकबाट खरिद गर्नुपरेको अवस्थामा स्वदेशमै भएको अनुसन्धानले पनि यसको लोकप्रियता बढेको हो। उत्पादन र आम्दानीमा सकारात्मक परिवर्तन ल्याएकाले पनि यसको खोजी गर्छन् किसानहरू।
बजारमा विभिन्न अरू जातका गोलभेडाहरू पनि बजारमा आए, तर सबैको भान्सामा चाहिँ सिर्जना गोलभेडालाई नै बढी रुचाएको पाइन्छ। र एउटा एक किसिमले यसको स्टोर क्यापासिटी बढी, 1 किलो गोलभेडा लगाएर किचनमा गुडाइदियो भने यदि सानो परिवार छ भने एउटा एउटा खेडो खाएर 10 दिनसम्म राख्यो भने बिग्रिँदैन। अनि दोस्रो कुरो यसको अमिलोपना, जुन हामी चाहिँ हाम्रो देशमा के छ त भन्दाखेरि गोलभेडाहरू काँचै खाने चलनहरू छैन, अचारमा अथवा तरकारीमा मिसाएर खाने चलन भएको हुँदाखेरि यसमा भएको अमिलोपना चाहिँ लोकप्रिय छ।
अहिले उत्पादन त यसको राम्रै छ। हामीले यो 68 सालमा गर्दाखेरि 68 सालदेखि सुरुवात गरिरहेको यो सिर्जना हाम्रो चाहिँ यसपालि चाहिँ अलिकति केही मात्रामा खस्किया जस्तो मात्र भयो हो कि त यसको उत्पादन म्याक्सिमम राम्रो छ।
धेरै किसानमाझ लोकप्रिय यो जातको बिउ सरकारी सिफारिसमा भने परेको छैन। बिउ सिफारिस गर्ने सरकारी संयन्त्र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका अधिकारी भन्छन्,
गोलभेडामा चाहिँ नि सिर्जना भन्ने जातको विकास भएको छ। किसानहरूको प्रशस्त माग पनि भयो र हाइब्रिड हो, सिर्जना नै हो भनेर हामीले बजार अस्ति मात्रै चाहिँ बजार अनुगमन गरेका थियौँ कालीमाटीमा। गर्दाखेरि 9-10वटा सिर्जनाका जातहरूको प्याकेट भेटायौँ हामीले। अब त्यसको कुनै आधिकारिक स्रोतबाट उत्पादन गरिएको पनि छैन। त्यो बिउ उत्पादन गर्नको लागि नेपाल कृषि अनुसन्धान परिषदसँग पैतृक लाइनहरू लिएर बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रबाट अनुमति पत्र प्राप्त गरेका हाइब्रिड बिउ उत्पादक कम्पनीहरूले गर्नुपर्ने र हुँदाखेरि अहिले किसानहरूलाई चाहिँ सिर्जना भनिएको छ, कुन कम्पनी पनि थाहा छैन, कुन संस्थाबाट ल्याइएको पनि भन्ने थाहा छैन। यसो गरेर बिक्री वितरण गर्दाखेरि हामीलाई अलिकता चाहिँ किसानहरूलाई मर्का पर्न गएको अवस्था छ। बजारमा जथाभावी सिर्जना हाइब्रिड भनेर बेचिदिनेहरूलाई अब हाम्रो सरकारी संयन्त्रबाट पनि अलि हाम्रो कडा अनुगमन निरीक्षण पनि हुन नसकेको र हाम्रो भएको अवस्थामा पनि के त भन्दाखेरि अब प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको।
यता सिर्जना जातको बिउका अन्वेषक डाक्टर केदार बुढाथोकी भने नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस पाएको दावी गर्छन्।
सिर्जना भन्छ, तर उहाँले बुझ्नु भएन। उहाँ त सिड कन्ट्रोल डिपार्टमेन्ट बस्छ भने उहाँलाई थाहा भएन। सिर्जना धेरै पहिले जाँदा हिट भएको नाकले तपाईँको आइडी मिलेर फार्मर फिल्डमा धेरै लम्बे समयसम्म धेरै ठाउँमा चाहिँ ट्रायल गरेर रजिस्टर भएको जात हो, सिर्जना रजिस्टर भएको जात हो। त उहाँहरू भुल्नुभयो, नयाँ आउनुभएको होला, थाहा भएन होला। आजभन्दा 10, 15, 12 वर्ष अगाडि रजिस्टर भएको सिर्जना है। त्यसो भएको त सिर्जना होइन कि अरू जात जुन अहिले बजारमा राम्रो भइरहेछन्, त्यो चाहिँ तपाईँको कृषकले राम्रो गरिरहेछन्, राम्रो चाहिँ रिजल्ट दिइरहेको छ, ती जात रजिस्टर भएको छैन। किनभनेदेखि मैले चाहिँ तपाईँको रजिस्टर गर्न सकिनँ, रजिस्टर गर्न धेरै लम्बी प्रोसेस छ है। उहाँहरूको त काम छ, सरकारी काम हुन्छ, म त प्राइभेट काम, मैले कमाएर खानुपर्ने मान्छे, म कहाँ रजिस्टर गर्न धाउने।
डाक्टर बुढाथोकी सिर्जना जातको गोलभेडाको बिउ उत्पादन गर्ने अन्वेषक हुन्। करिब 15 वर्षअघि नार्कमा वरिष्ठ वैज्ञानिकको रूपमा काम गर्दै गरेका बेला किसानले कुनै वैज्ञानिकले नओइलाउने जातको टमाटर निकाल्न सक्दैनन् भनेर कौतूहलतापूर्वक जिज्ञासा राखेपछि बुढाथोकी अनुसन्धानको बाटोमा हिँडे। 5 वर्षको अनुसन्धानपछि उनले ब्याक्टेरियल बिल्ड नामक जीवाणुलाई सहन सक्ने नयाँ जातको टमाटरका रूपमा सिर्जना जात विकास गरेको सम्झना यसरी सुनाउँछन्।
पहिले आजभन्दा 20 वर्ष पहिले धादिङमा र त पाँचखाल एरियामा गयो भने त पहाडको तल तल भेगमा गयो भने त्यहाँ टमाटर खेती हुन्थ्यो र 80 बोट त्यो लोकल जात जम्मै लोकल जात हुन्थे। 100 बोट भनेकै 80 बोट 75 बोट मर्थे। त्यो मर्ने कारणले ओइलाएर मर्थ्यो, बर्खाको पानी तापक्रममा बढी है, र बेमौसममा निस्किन्थ्यो। असार साउन भदौ असोजमा निस्किन्थ्यो। त्यो बेला धेरै बोट ओइलाएर मर्थ्यो। ओइलाएर मर्दाखेरि बाँकी रहेको बोट फल्दाखेरि त्यसबाट नै कृषकलाई फाइदा हुन्थ्यो। त्यो देखेर अनि हामीले खुमलटारमा हुँदाखेरि अनि हामीले चाहिँ यो नओइलिने रोग ब्याक्टेरियल विल्ट भन्छौँ, जसबाट ओइलिन्थ्यो, त्यो नओइलिने आमा र बाउ ल्याइयो है। एबिआरडिसीबाट, भारतबाट है, बाहिर अमेरिकाबाट पनि आयो त्यसको। अनि अमेरिकाबाट आएको चाहिँ नि आमा बनाइयो। त्यसमा हामी 14, 15, 16 जात क्रसिङ गऱ्यौँ हामीले। क्रसिङ गरेर निक्लिँदाखेरि चाहिँ नि एउटा चाहिँ तपाईँको चाहिँ भाले चाहिँ नि ताइवानको, पोथी अमेरिकाको, त्यो दुईवटा क्रस गरेर निक्लेको जात चाहिँ तपाईँको चाहिँ ओइलिने नओइलिने भयो। अनि नओइलिने नाम चाहिँ यो मसँग काम गर्दै सृजना भन्ने एउटा बहिनी थिइन् है, उनको नामबाट राखियो, त्यसको नाम सृजना भयो। यो चाहिँ 14, 15 वर्ष अगाडि कुरा हो।
डाक्टर बुढाथोकी अहिले पनि वार्षिक करिब 115 केजी बिउ उत्पादन र बिक्री गर्छन्। 1 केजी बिउ बेच्दा 1 लाख आम्दानी हुन्छ। उत्पादनको लागत यसैमा समावेश हुन्छ। यस बिउबाट उत्पादन हुने टमाटरको तौल औसतमा 60 ग्रामसम्मको हुन्छ। सिर्जनापछि अन्य नामबाट विकास गरिएका बिउबाट धेरै तौल अर्थात् 60 ग्राम प्रति टमाटरभन्दा पनि बढी फल्न थाल्यो। यी जातका बिउमा उन्नत सिर्जना, सम्झना, डाक्टर सरिता, डाक्टर 3 हुन्। अहिले सिर्जना जातको टमाटरका बिउ उत्पादनमा Gorkha agri group, Pramila seed centre, Kathmandu agro लगायत आधा दर्जन सिड सेन्टर सक्रिय छन्। यी सबै सिड सेन्टरले उत्पादन गर्दा नेपालमा वार्षिक करिब 1000 केजीसम्म सिर्जना जातको बिउ उत्पादन भइरहेको छ। यति धेरै उत्पादन तथा बिक्री वितरण हुने सिर्जना जातको बिउमा सरकार भने बेखबर जस्तै छ। यसले न राम्रो भयो भनेर प्रवर्धन गर्छ, न त नराम्रो भयो भनेर प्रयोगमा रोक लगाउँछ। ऊ बजार हेर्छ र बसिरहन्छ।
जुन जुन कम्पनीले बिउ नेपालमा बेच्ने हो, उहाँहरूले एसक्युसिसीमा बिउ बिजन गुणस्तर केन्द्रमा निवेदन दिएपछि त्यो बिउ उहाँहरूले नार्कमा परीक्षण गर्न पठाउनुहुन्छ र यो अलिकति झन्झटिलो प्रक्रिया भएको हुनाले बिउहरू अनाधिकृत रूपमा आइरहेको छ र यसलाई हामीले नियमन गर्ने प्रयासमा छौँ। र जस्तो डाक्टर केदार बुढाथोकी सर हुनुहुन्छ, पहिला हाम्रो नार्क वैज्ञानिक हो र उहाँकै पालामा त्यो जात सिफारिस भएको हो र उहाँले पनि त्यो जातलाई गरिरहनु भएको छ। तर त्यो के छ भनेपछि अब नियमसङ्गत छैन। उहाँले पनि एसक्युसिसीबाट विभिन्न गुणस्तर नियन्त्रण केन्द्रबाट उहाँले पहिला निवेदन दिनुपर्छ, मैले यो जातको हाइब्रिड उत्पादन गर्दैछु भन्ने जानकारी दिनुपर्छ। त्यसपछि त्यसको लागि इनब्रेड लाइनहरू पनि बागवानी अनुसन्धान महाशाखाबाट लैजानुपर्छ। त्यो नियमसङ्गत प्रक्रिया हो। तर उहाँ के भनेपछि एउटा वरिष्ठ वैज्ञानिक भएको हुनाले मैले राम्रै गरेको छु भन्नुभएको छ, तर त्यो हिसाबले अहिले हुँदैन, उहाँले पनि नियम प्रक्रियामा छिर्नुपर्छ।
कुनै पनि नयाँ प्रजातिका बिउ बजारमा ल्याउन नार्कले कम्तीमा 2 वर्षको अनुसन्धान गर्नुपर्छ। त्यसपछि नार्कले बजारीकरणका लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा पठाउँछ। त्यसलाई गुणस्तर जाँचेपछि केन्द्रले गुणस्तरीय भएको भन्दै बजारमा सिफारिस गर्ने काम गर्दै आएको छ। यो प्रक्रिया हेर्ने हो भने सिर्जना जातका बिउले बजारीकरणका लागि अनुमति पाएका छैनन्। बजारमा भएको बिक्री वितरणको अवस्था हेर्ने हो भने टमाटर उत्पादनका लागि यो राम्रो श्रेणीको बिउका रूपमा अगाडि आएको छ। यससँगै उन्नत जातको बिउबाट कति समय उत्पादन लिन सकिन्छ, सिर्जना जातको बिउ कहिलेबाट बजारमा आयो, यो हेर्न निकायको खोजी अघि बढाउनु पर्नेछ। हामी यिनै विषयमाथिको नियमित निगरानीमा छौँ।
परिश्रमिक किसान, व्यावसायिक किसान, उद्यमी किसान। तपाईको परिश्रम, भोगेका पीडा, निरन्तर लगनशीलता र अनुभवबाट प्राप्त सफलता सम्झनेछन् साराले र अनुसरण गर्नेछन् भावी पुस्ताले। हामी बनाउँछौँ तपाईको वास्तविक कथा, किसान सफलताका कथा। सम्पर्क 9851014417, 9801014417।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी सङ्ग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान।
किसान।